स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, त्यति मात्र म भन्न चाहन्न, किनभने यो चाहिँ समाज यति विकृत भएको छ, समाजलाई जोगाउनको लागि पनि हामीले यसमा असाध्यै पहल गर्नुपर्ने छ। अस्ति एउटा हाम्रो पुलिसको डाटाले धेरै विचलन लिएको छ समाजमा, लागु औषधले यति व्याप्त छ समाज, त्यो कारणले त्यसबाट जोगाउनको लागि पनि हामीले आफैले पहल गर्नुपर्ने र हामीले सधैँ यसमा चिन्ता गर्नुपर्ने। यो हाम्रो नजर नपुगेको अवस्थामा जुन भाइले कोसिस गर्नुभएको छ, यसले अवश्य नै इन्टरनेसनल क्षेत्रमा पनि हाम्रो नेपाललाई चिनाउन चाहिँ सफल भएको, छोटो समयमा पनि यसले धेरै उचाइ लिएको र व्यावसायिक रूपमा पनि जान सकिन्छ भन्ने एउटा ऊर्जा थपेको खेललाई आज हामी चन्दागिरीबाट इन्डोरबाट सुरु गरेका छौँ। यसले अवश्य लाग्छ, म भाइ बहिनीहरूलाई भाइहरूलाई भन्न चाहन्छु, यसले आफ्नो लक्ष्यका साथ निरन्तर लाग्यो भने यो अवश्य पनि हामी सफल हुन्छौँ।
एउटा स्थिति पैदा गर्नुभएको छ, निमन्त्रणा गर्नुभएको छ। यो मानेमा म आयोजक साथीहरूलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा काठमाडौँ जिल्ला खेल विकास समितिको तर्फबाट मैले गर्न सक्ने सहयोगको रूपमा म अलग अलग रूपमा चाहिँ म तपाईँहरूलाई सहयोग गर्न चाहिँ म तयारी छु भन्दै र म केही समयपछि नै विशेष गरी हाम्रो चाहिँ प्रेसिडेन्ट भाइले भन्नुभएको छ, यो क्रिकेटको माध्यमबाट पनि एउटा काठमाडौँलाई एउटा हबको रूपमा स्थापित गर्ने जुन एउटा वचनबद्ध गर्नुभएको छ। र।
त्यसको साथसाथै पनि अहिले जुन युवाहरूमा एउटा क्रिकेटप्रतिको क्रेज धेरै राम्रो नै छ, तर मलाई अलि विडम्बना लाग्छ चन्द्रागिरी नगरपालिका 15 वटा भरिमा एउटा पनि क्रिकेट ग्राउन्ड बनाउन सकिरहेको छैनौँ हामीले। आदरणीय भाइ कृष्णजी पनि हुनुहुन्छ, उहाँ जिल्लाकै प्रतिनिधि पनि गरिरहनु भएको छ। मलाई लाग्छ अब हामी सबैजनाले हात्तीमालो गरेर एउटा चन्द्रागिरी नगरपालिकामा एउटा क्रिकेट सके एकाडेमी होइन भने पनि एउटा क्रिकेट ग्राउन्ड चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। त्यसको लागि मैले पनि कहाँ पहल गर्ने, मेरो व्यक्तिगत तर्फबाट गर्ने पहलहरू म अवश्य पनि गर्छु।
यस, ल छक्का हान्नुपर्छ है। अहिले उहाँले चौका हान्नुभयो, छक्का। ल है छक्का है। आउट।
म बलिङ रोजे हो क्या
ए अब एक
होइन, म त्यही भएर बलिङ
कक हाने जस्तो भने साथी।
खोइ निकै पर पुग्नु भयो त यार मानस त, के कडै हान्ने हो क्या हो?
ल है।
त्यति टाढाबाट कहाँ त्यस्तो हान्नु?
ए कक हाने भने डर भइहाल्यो नि।
छक्का होइन भयो यार। ए ल।
औपचारिक उद्घाटन कार्यक्रमको समापन गरिदिनुका लागि यस कार्यक्रमका अध्यक्ष मातातीर्थ क्रिकेट क्लबका तथा प्रतियोगिता आयोजनमा कमिटीका अध्यक्ष उमेश सेडाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थानकोट।
हेलो, धन्यवाद उद्घोषकज्यू।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस मातातीर्थ क्रिकेट क्लबका सल्लाहकारज्यू तथा सम्पूर्ण खेलाडी साथीहरू, खेल प्रेमीहरू, आज यस मातातीर्थ क्रिकेट क्लबले आयोजना गरेको प्रथम Matatirtha E Planet presents first Matatirtha indoor cricket tournament 2082मा यहाँहरू सबैलाई म यस मातातीर्थ क्रिकेट क्लबको अध्यक्ष तथा मेरो सम्पूर्ण टिम आयोजक परिवारबाट यहाँ सबैलाई चाहिँ आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यस हाम्रो यस मातातीर्थ क्रिकेट क्लब चन्द्रगिरीको प्रथम क्रिकेट क्लब हो।
र हामीले चन्द्रगिरी क्षेत्रभित्र चाहिँ विशेष गरेर चन्द्रगिरी क्षेत्रभित्र क्रिकेट प्रवर्धन गर्ने, खेलाडी उत्पादन गर्ने उद्देश्यले चाहिँ हामीले यस माता तीर्थ क्रिकेट क्लबको स्थापना गरेको थियौँ। स्थापना कालदेखि नै हामीसँग विभिन्न चाहिँ व्यक्तित्वहरू जोडिँदै आउनुभएको छ, यस क्लबलाई सहयोग गर्नुभएको छ र स्थापना भएको केही वर्षपछि हामीले आज पहिलो प्रतियोगिता चाहिँ आयोजना गर्दैछौँ। यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विभिन्न खालका चाहिँ चुनौतीहरू थिए, त्यसलाई हामीले पार गर्दै आज चाहिँ पहिलो प्रतियोगिता चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। बोल्ने कुराहरू धेरै छन्, यहाँहरूले केही कुराहरू चाहिँ प्रतिबद्धता गर्नुभएको छ, त्यो भोलिको दिनमा चाहिँ कुराहरू होस् र भोलिको दिनमा पनि यहाँहरू समक्ष बसेर हामीले अरू कुराहरू गर्न सकौँ र पाऊँ र त्यो हजुरहरूले बोल्नुभएका कुराहरू चाहिँ पुरा हुँदै जाओस्। चन्द्रगिरी क्षेत्रभित्र चाहिँ एउटा क्रिकेट चाहिँ विकास होस्, यो हामी सबैको चाहिँ चाहना हो। यहाँहरूले बोल्नुभएको छ, त्यो भोलिको दिनमा पुरा हुँदै जाला भन्दै मेरा शब्दहरू चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। र यस औपचारिक कार्यक्रमको हाम्रो अन्त्य भइसकेको छ। अन्तिममा यस कार्यक्रमको सुरुवातका लागि अम्पायरलाई, यस क्रिकेट गेमका अम्पायरलाई बल र ब्याट प्रदान गरी कार्यक्रमको सुरुवात गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष प्रहलाद रिजालज्यू तथा विशिष्ट अतिथि काठमाडौँ जिल्ला खेलकुद तथा विकास समितिका अध्यक्ष भाइ कृष्ण बलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै भोलिन्टियर साथीहरूलाई, हाम्रा यस कार्यक्रमका अतिथिहरूलाई